नमस्कार, म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको फोर्स एन्ड मोसन अन्तर्गत रेस्ट एन्ड मोसन र टाइप्स अफ मोसनका बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी फोर्स एन्ड मोसन भन्ने च्याप्टर अन्तर्गत चाहिँ रेस्ट एन्ड मोसनका बारेमा कुराकानी गर्छौँ। त्यस सँगसँगै हामी रेस्ट एन्ड मोसनलाई चाहिँ किन रिलेटिभ टर्म भनिन्छ भन्ने कुराको बारेमा पनि छलफल गर्छौँ र लास्टमा चाहिँ हामी टाइप्स अफ मोसनका बारेमा चाहिँ पढ्छौँ है। सो रेस्ट एन्ड मोसनको बारेमा चाहिँ कुराकानी गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीलाई यो रिफरेन्स पोइन्टको बारेमा चाहिँ थाहा हुनुपर्ने हुन्छ है। सो रिफरेन्स पोइन्ट भन्नाले चाहिँ त्यस्तो खालको एउटा फिक्स्ड पोइन्ट हो। यो चाहिँ अब्जेक्ट पनि हुनसक्छ हैन, अनि फिक्स्ड पोइन्ट र अब्जेक्ट जसले चाहिँ कुनै पनि बडीको पोजिसन, कुन पोजिसनमा चाहिँ बडी छ त भनेर त्यो पोजिसनलाई चाहिँ डिस्क्राइब गर्न अथवा त्यो पोजिसनलाई चाहिँ डिटरमाइन गर्ने जुन फ्याक्टर हुन्छ त्यो फिक्स पोइन्ट, त्यसलाई चाहिँ हामीले चाहिँ रिफरेन्स पोइन्ट भनेर भन्छौँ। र यही रिफरेन्स पोइन्टको आधारमा चाहिँ हामीले हाम्रो सराउन्डिङमा भएको जति पनि अब्जेक्ट छ त्यो अब्जेक्टलाई इदर त्यो रेस्ट पोजिसनमा हुन्छ अर त्यो चाहिँ मोसन पोजिसनमा हुन्छ भनेर चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ है। र जहिले पनि हामीलाई चाहिँ त्यो रिफरेन्स पोइन्ट चाहिँ चाहिन्छ। त्यो रिफरेन्स पोइन्ट चाहिँ कुनै पनि वस्तु अथवा केही अब्जेक्ट हुनसक्छ र त्यसैले नै गर्दाखेरि चाहिँ हामीले बडी रेस्टमा छ कि बडी मोसनमा छ भनेर चाहिँ थाहा पाउन सक्छौँ है। र सबैभन्दा पहिला अब हामी रेस्ट भनेको के हो, रेस्ट पोजिसन भनेको के हो त्यसको बारेमा हेरौँ है। सो रेस्ट भन्नाले के बुझिन्छ त भन्दाखेरि कुनै पनि अब्जेक्टलाई चाहिँ हामीले त्यो अब्जेक्ट रेस्ट पोजिसनमा छ भनेर भन्न सक्छौँ यदि त्यो अब्जेक्टले चाहिँ आफ्नो पोजिसन चाहिँ हैन, आफ्नो वरिपरि भएको जुन सराउन्डिङ छ त्यो आफ्नो वरिपरि भएको सराउन्डिङको रेस्पेक्टमा चाहिँ उसले आफ्नो पोजिसन चाहिँ चेन्ज गरिरहेको छैन भने त्यो अब्जेक्टलाई चाहिँ हामीले रेस्ट पोजिसनमा छ भनेर भन्छौँ। जस्तै यसमा पनि with respect to the surrounding भन्ने चाहिँ यो सराउन्डिङ भनेको चाहिँ यतिखेर यहाँनिर के हो त रिफरेन्स पोइन्ट हो है। यो सराउन्डिङको अनुसारले चाहिँ यदि त्यो अब्जेक्टले आफ्नो पोजिसनलाई चाहिँ चेन्ज गरेको छैन भने हामीले त्यस्तो खालको पोजिसनलाई चाहिँ हामीले रेस्ट पोजिसन भन्छौँ। जस्तै एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि क्लासरुममा राखिएको बेन्च हैन, बेन्च, डेस्क, चेयरहरू भयो हैन। त्यो सँगसँगै चाहिँ अब पार्क्ड कारहरू अथवा पार्क भेहिकलहरू भयो है, अनि अब बिल्डिङ हैन, ट्री एसेट्रा है। यस्तो खालको अब्जेक्टहरू। जस्तै अब यो बेन्चकै कुरा गर्नु पर्दाखेरि पनि जस्तै क्लासरुममा भएको अरू पनि अब्जेक्ट अथवा हामी नै त्यहाँ हुने स्टुडेन्ट अथवा टिचर अथवा अरू कुनै अब्जेक्टको रिफरेन्स पोइन्ट लिने हो भने यो बेन्चले त आफ्नो पोजिसन त चेन्ज गरिरहेको हुँदैन, त्यो चाहिँ त्यही पोजिसनमा चाहिँ बसिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले रेस्ट भनेर भन्छौँ। त्यो अनुसारले पार्क्ड कार, त्यसको सराउन्डिङमा भएको जति पनि अब्जेक्ट छ त्यो अब्जेक्टको रिफरेन्स पोइन्ट लिँदाखेरि त्यो अब्जेक्टको थ्रुबाट हेर्दाखेरि त त्यो पार्क गरेर राखेको कारहरूले त पोजिसन चेन्ज गरिरहेको हुँदैन हो। यस्तो खालको अब्जेक्टलाई चाहिँ हामीले के भन्छौँ त रेस्ट पोजिसनमा छ, उनीहरूको पोजिसन चाहिँ रेस्ट छ भनेर चाहिँ भन्न सक्छौँ। So a body is said to be at rest if it does not change its position with respect to the surrounding है। ओके, सो अब यो मोसनको बारेमा कुरा गर्नु पर्दाखेरि मोसन चाहिँ it's exactly opposite of rest है। अघि चाहिँ रेस्टमा हामीले के भन्यौँ, पोजिसन चेन्ज गर्दैन, रिफरेन्स पोइन्टको आधारमा चाहिँ यदि कुनै पनि अब्जेक्टले आफ्नो पोजिसन चेन्ज गर्दैन भने त्यसलाई रेस्ट भन्छ भने अब त्यही रिफरेन्स पोइन्ट सराउन्डिङको रेस्पेक्टमा चाहिँ यदि कुनै पनि अब्जेक्टले चाहिँ आफ्नो पोजिसन चेन्ज गरिरहेको छ हैन, फ्रिक्वेन्टली आफ्नो पोजिसन चेन्ज भइरहेको छ भने त्यस्तो खालको अब्जेक्टलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि त्यसलाई हामीले मोसन भनेर भन्छौँ है। A body is said to be at motion if it change its position with respect to the surrounding है। आफ्नो वरिपरि भएको सराउन्डिङको आधारमा चाहिँ आफ्नो पोजिसन चाहिँ चेन्ज गरिरहेको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, मोसन भन्छौँ हैन। जस्तै फर इक्जाम्पल मुभिङ बस है, अब गुडिरहेको बस हैन, त्यो बसलाई हेर्दाखेरि त त्यो बस त एउटा पोइन्टबाट जस्तै सपोज यहाँनिर चाहिँ हामीले रिफरेन्स पोइन्टलाई चाहिँ हामीले एउटा ट्री लियौँ रोड साइडमा भएको, र त्यो रोड साइडमा भएको ट्रीको रिफरेन्समा त हैन, त्यो रिफरेन्समा त त्यहाँ जुन बस छ त्यो गुडिरहेको बस, त्यसले त आफ्नो पोजिसन चाहिँ एउटा ठाउँबाट अर्को ठाउँतिर त्यसरी चेन्ज गरिरहेको हुन्छ। त्यो त पोजिसन त यहाँ यो ए पोजिसनबाट त्यो यता बी पोजिसनसम्म पुग्यो भनेपछि त्यसले त आफ्नो पोजिसन चेन्ज गर्यो नि त with respect to this tree। भनेपछि त्यतिखेर हामीले यो जुन मुभ गरिरहेको कारलाई चाहिँ हामीले के अथवा बसलाई चाहिँ हामीले के भन्छौँ त मोसनमा छ भनेर भन्छौँ हैन। अब त्यसरी नै अब फ्लाइङ बर्ड है, अब रनिङ Boy or a girl हैन, यिनीहरू चाहिँ के हुन्छ त सबैजना चाहिँ मोसन पोजिसनमा हुन्छ because they are continuously changing its position with respect to the surrounding है। So rest and motion as relative टर्मको बारेमा कुरा गरौँ। ओके, सो जुन यो rest and motion as relative term भनेर जुन टपिक छ, अब यसको बारेमा कुराकानी गरौँ है। सो अब यो रेस्ट एन्ड मोसन जुन छ, हामीले चाहिँ यो रेस्ट एन्ड मोसनलाई चाहिँ रिलेटिभ टर्म्स भनेर चाहिँ भन्छौँ होइन। अब यसलाई किन रिलेटिभ टर्म भनेर भन्छौँ भन्दाखेरि, किनभने कुनै पनि अब्जेक्ट, एउटै सेम अब्जेक्ट है, एउटा सिङ्गल सेम अब्जेक्ट चाहिँ एउटै टाइममा चाहिँ त्यो अब्जेक्ट रेस्ट पोजिसन पनि हुनसक्छ र मोसन पोजिसनमा पनि हुनसक्छ है। अब यसमा डिफर केले गर्छ त भन्दाखेरि त्यही रिफरेन्स पोइन्ट है। अब हामीले रिफरेन्स पोइन्ट केलाई मान्छौँ होइन, त्यसको आधारमा चाहिँ कुनै पनि एउटा अब्जेक्ट चाहिँ रेस्ट र मोसन पोजिसनमा चाहिँ एकैचोटि हुनसक्छ। त्यही कारणले चाहिँ रेस्ट एन्ड मोसनलाई चाहिँ हामीले रिलेटिभ टर्म भनेर भन्छौँ है। सो अब यसको चाहिँ हामीले इक्जाम्पलको लागि चाहिँ एउटा इक्जाम्पल यहाँ हेर्न सक्छौँ। सो यसको बेस्ट इक्जाम्पल चाहिँ के हो त भन्दाखेरि passengers inside the moving bus है। यसरी यो गुडिरहेको जुन बस हुन्छ त्यो बसभित्र भएको प्यासेन्जरहरूको चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरू रेस्ट पोजिसनमा पनि हुन्छ र मोसन पोजिसनमा पनि हुन्छ है। अब उनीहरू रेस्ट पोजिसनमा कसरी हुन्छ त भन्दाखेरि अब यतिखेर चाहिँ यहाँ रिफरेन्स पोइन्टको आधारमा हुन्छ है। जस्तै इफ यदि हामीले चाहिँ त्यही इनसाइड होइन, भित्रकै प्यासेन्जर्सहरूलाई चाहिँ यदि हामीले रिफरेन्स पोइन्ट लिने हो भने होइन, भित्रकै प्यासेन्जर्सहरूलाई चाहिँ हामीले रिफरेन्स पोइन्ट जसरी लिने हो भने यतिखेर हामी त एउटा आफ्नो सिटमा बसिरहेका हुन्छौँ होइन, र आफ्नो सिटमा नै बसिरहेका हुन्छौँ र एकअर्काको रेस्पेक्टमा चाहिँ हामीले चाहिँ के गरेको हुँदैन त, आफ्नो पोजिसन चेन्ज गरेको हुँदैन। र त्यो कन्डिसनमा with respect to inside passengers हामीहरू चाहिँ कुन पोजिसनमा हुन्छ त भन्दाखेरि रेस्ट पोजिसनमा हुन्छ है। सो प्यासेन्जर्सहरू चाहिँ भनेपछि rest and motions are relative term, किनभने a body can be in rest and motion at the same time. For example passengers inside the moving bus है। अब यसमा अब रिजन दिनुपर्ने हुन्छ। फर इक्जाम्पल जस्तै with respect to inside passengers, बसभित्र भएको प्यासेन्जरको रिफरेन्स लिने हो भने उनीहरूले चाहिँ आफ्नो पोजिसन चेन्ज गरिरहेको हुँदैन, that's why they will be in rest position है। अब मोसन कसरी हुन्छ त भन्दाखेरि with respect to outside surrounding. So हामीले यदि अब आउटसाइड सराउन्डिङलाई रिफरेन्स लिने हो भने फर इक्जाम्पल जस्तै यो बिल्डिङ छ, यो ट्री छ र बाटोमा त अरू अरू पनि धेरै कुराहरू हुन्छ नि हो, र यसरी यो आउटसाइड सराउन्डिङको रिफरेन्स पोइन्ट लिने हो भने अब यतिखेर के हुन्छ त भन्दा यो बस त गुडेर गइरहेको हुन्छ, अब अर्को पोजिसनमा पुग्छ नि, भनेपछि त यो ट्री, यो बसहरू होइन, यो भेहिकलहरू अथवा अरू अरू रिमेनिङ भेहिकलहरू, यो ट्रीहरू, यो बिल्डिङहरूको रिफरेन्समा त यसभित्र भएको जुन प्यासेन्जर छ यो प्यासेन्जर त यो ए पोजिसनबाट बी पोजिसनतिर चाहिँ गइरहेको छ भनेपछि त with respect to this outside surrounding passengers will be in के पोजिसन त भन्दाखेरि मोसन पोजिसन है। सो भनेपछि त्यही प्यासेन्जर गाडीभित्र मुभ गरिरहेको, चलिरहेको गाडीभित्र भएको प्यासेन्जर्सहरू रेस्टमा पनि हुन्छन् र मोसनमा पनि एउटै टाइममा हुन्छ र यही कारणले चाहिँ rest and motion are called relative terms है। सो म फेरि एकचोटि यसलाई डिफाइन गरिदिएँ। So rest and motion is called relative term because a body can be in rest and motion with respect to the surrounding at the same time. So for example, passengers sitting inside the bus, they will be in rest position with respect to the inside surrounding, भनेको inside passenger, and they are in motion with respect to the outside surrounding. That's why a body is said to be in rest and motion at the same time. र यसै कारणले चाहिँ हामीले रेस्ट र मोसन भनेको चाहिँ रिलेटिभ टर्म भनेर पनि भन्न सक्छौँ है। Okay, so the types of motion है। मोसनको टाइप्सहरूको कुरा गर्नु पर्दाखेरि मोसन चाहिँ दुईवटा टाइपको हुन्छ, एउटा लिनियर र अर्को कर्भिलिनियर मोसन। सो अब यो लिनियर मोसनको डेफिनेसनको कुरा गर्नु पर्दाखेरि लिनियर मोसन भनेको त्यस्तो खालको मोसन हो जहाँ चाहिँ कुनै पनि अब्जेक्ट चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँमा मुभ गर्दाखेरि चाहिँ त्यसले एउटा स्ट्रेट पाथ चाहिँ लिइरहेको हुन्छ है, र सडनली चाहिँ त्यो डाइरेक्सनहरू चाहिँ चेन्ज, सडन टाइम इन्टरभलमा डाइरेक्सन चेन्ज भइरहँदैन होइन, र एउटै पर्टिकुलर डाइरेक्सनमा चाहिँ एउटा स्ट्रेट पाथमा चाहिँ यदि अब्जेक्ट मुभ गरिरहेको छ भने त्यस्तो खालको पोजिसनमा भएको अब्जेक्टको मोसनलाई चाहिँ हामीले लिनियर मोसन भन्छौँ, moving in a straight path. Whereas कर्भिलिनियर मोसन भनेको चाहिँ त्यस्तो खालको मोसन हो जहाँ चाहिँ कुनै पनि अब्जेक्ट एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदाखेरि चाहिँ उसले चाहिँ कर्भ पाथ हैन लिइरहेको हुन्छ र फ्रिक्वेन्टली चाहिँ उसको डाइरेक्सन चाहिँ के भइरहेको हुन्छ त चेन्ज भइरहेको हुन्छ। सर्टेन टाइम इन्टरभलमा डाइरेक्सन चेन्ज भएको भइ गएर चाहिँ आफ्नो चाहिँ एउटा कर्भ पाथ लिएर मुभ गरिरहेको छ भने त्यस्तो खालको अब्जेक्टलाई चाहिँ भएको बडीलाई चाहिँ हामीले कर्भिलिनियर मोसन भनेर चाहिँ भन्न सक्छौँ है। ओके, सो यसको एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि अब लिनियर मोसनमा चाहिँ जस्तै रोलिङ फुटबल हैन, किक हानिसकेपछि फुटबल चाहिँ त्यो ग्राउन्डमा रोल हुँदाखेरिको त्यसको मोसन है, bullet fire from a gun, sliding down a slope हैन, यसो स्लोपबाट चाहिँ स्लाइड स्टुडेन्ट्सहरू जस्तो स्लाइड खेलिरहेको बेलामा त्यो मोसनहरू, अथवा कुनै पनि हाइटबाट चाहिँ अलिकति हेभी अब्जेक्ट जस्तै ढुङ्गाहरू चाहिँ झर्दाखेरि अथवा ढुङ्गालाई चाहिँ हामीले माथि उफार्दाखेरिको जुन पोजिसन हुन्छ, मोसन हुन्छ, त्योलाई चाहिँ हामीले लिनियर मोसन भन्छौँ, किनभने यो सबै चाहिँ के भइरहेको हुन्छ त स्ट्रेट पाथमा चाहिँ मुभ गरिरहेको हुन्छ है। अब जस्तै कर्भिलिनियर मोसनको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै कुनै सर्टेन हाइटबाट चाहिँ जब हामीले एकदमै लाइट अब्जेक्टहरू चाहिँ जस्तै फाल्छौँ हैन, फेदर, त्यो सँगसँगै पेपर, प्लास्टिकहरूलाई चाहिँ हामीले यदि हाइटबाट चाहिँ तल झार्यौँ भने चाहिँ त्यसले चाहिँ एउटा कर्भ खालको चाहिँ वान बाई वान यसरी चाहिँ फल हुँदै चाहिँ आइरहेको हुन्छ हैन। त्यो चाहिँ अलिकति कर्भ पाथ लिएर चाहिँ त्यो फल डाउन हुने गर्छ। त्यही सँगसँगै चाहिँ हामीले स्किपिङ खेल्दाखेरि जुन रोपको मुभमेन्ट हुन्छ त्यो रोप मुभ गर्दाखेरि चाहिँ कर्भिलिनियर पोजिसनमै मुभ गरिरहेको हुन्छ र अलिकति चाहिँ बेन्डिङ रोडहरूमा हैन, धेरै टर्निङहरू भएको रोडहरूमा पनि हाम्रो भेहिकलको मोसन चाहिँ कर्भिलिनियर मोसन नै हुन्छ है। सो यदि अब्जेक्ट चाहिँ स्ट्रेट पाथमा मुभ गरिरहेको छ भने त्यो लिनियर मोसन हो र कर्भ पाथमा मुभ गरिरहेको छ भने त्यो चाहिँ कर्भिलिनियर मोसन हो। सो तपाईहरुलाई आजको गृह कार्य सुरुमा चाहिँ तपाईहरुले रेस्ट र मोसनको चाहिँ डेफिनेसन लेख्नुपर्ने हुन्छ दुई दुईटा एक्जाम्पल्स सँग है। र अर्को नम्बरमा रहेको छ why is rest and motion called relative terms, explain with example. So example सोद्धा चाहिँ रेस्ट र मोसनलाई चाहिँ किन रिलेटिभ टर्म भनिएको होला भनेर यसको बारेमा चाहिँ छोटकरीमा लेख्नु होला र लास्टमा चाहिँ कर्भिलिनियर र लिनियर मोसनको चाहिँ डिफ्रेन्सिएट गर्नु होला, दुई दुईटा डिफ्रेन्सेस लेख्नु होला है। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।